आज फागुन 12 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा बढोत्तरी भएको छ। करिब 21 अङ्कले बढेर नेप्से इन्डेक्स 2638 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने तेज घटेको छ। जम्मा 4 अर्ब 23 करोड हाराहारीको मात्र कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा राम्रो बुलिस क्यान्डल बनेको छ। हिजोको भन्दा क्यान्डलको साइज ठुलो छ, बुलिस क्यान्डल बनेको छ, तर कारोबार रकम चाहिँ बढ्न सकेको छैन। अगाडिको कारोबार रकम भन्दा पनि एकदम तेज घटेको छ। पछिल्लो समय कारोबार रकम चाहिँ लगातार घट्दो क्रममै देखिएको छ। अब बजार चाहिँ एक लेभलमा घटिरहेको अवस्थामा र चुनावी माहौल रहेको छ। यसले गर्दा पनि लगानीकर्ताहरू चाहिँ एक एङ्गलले चाहिँ वेट एन्ड वाचको अवस्थामा र अर्को तरिकाले हेर्छ भने एउटा चुनावी माहौलमा चाहिँ रहेको हुनाले कारोबार रकम चाहिँ कम आएको हुन सक्ने विश्लेषण गर्न सकिन्छ। र मार्केट चाहिँ सर्फेसले हेर्दा घटिरहेको बजार केही रिकभर गर्न खोजेको जस्तो चाहिँ देखिएको छ। आजको इन्टरडे चार्ट हेर्छौँ भने सुरुवाती चरणदेखि नै बजार चाहिँ केही माथितिर गएको देखिन्छ। त्यसपछि केही माथि गइसकेपछि केही समय साइडवेज बसेर चाहिँ माथिल्लो लेभलमा नै केही समय साइडवेज बसेर चाहिँ फेरि अन्तिम प्रहरमा केही बढेर डे हाईमा हाइएस्ट पोइन्टमा नै क्लोज गरेको चाहिँ देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने मार्केटको ओभरअल स्ट्रक्चर चाहिँ बेरिसै हो। बजार एकहोरो घट्ने भनेर घट्दै बढ्दै घट्दै बढ्दै गइरहने हो। So overall structure main trend भनेर चाहिँ बजार लोवर टाइम फ्रेममा चाहिँ डाउन ट्रेन्ड हो। यो अहिले माथि गइरहेको पुल ब्याक हुनसक्छ। ओभरअल बजार चाहिँ घट्दो क्रममा रहेको छ। मेन ट्रेन्ड चाहिँ यसरी माथिबाट तल गइरहेको अवस्था। तर यो बिचमा अहिलेको अवस्था चाहिँ कस्तो छ त, अहिले चलिरहेको मार्केट चाहिँ लाइभ मार्केट कस्तो छ भन्ने सन्दर्भमा यसरी एक लेभलमा बजार घटिसकेपछि चाहिँ हिजोकै भिडियोमा सेयर गरेको थिएँ कि बजार चाहिँ तल्लो लेभलमा आइसकेपछि चाहिँ साइडवेज बसिरहेको छ, मोमेन्टम लुज गरेको छ भन्ने कुरा सेयर गरेको थिएँ। सो यसले चाहिँ केही पुल ब्याकहरू चाहिँ दिन सक्छ भन्ने कुरा थियो। मार्केट चाहिँ यसरी माथिबाट तल एक लेभलमा घटिसकेको मार्केट एउटा पुल ब्याक फेजमा एउटा रिकभर गर्न गइरहेको मिन्स बढ्दो क्रममा एउटा सुधारको क्रममा रहेको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। र स्ट्रक्चर बेरिस भएको हुनाले यो तल यसरी माथि यसरी गए पनि अल्टिमेटली फेरि यसरी तलतिर आउने हो कि भन्ने टाइपमा चाहिँ यसलाई लिन सकिन्छ। सो ओभरअल यसलाई हामीले हेर्ने हो भने चाहिँ मार्केटको मुभ चाहिँ अहिले तत्काल र करेक्सनको फेजमा रहेको र केही माथितिर पुलब्याक दिइसकेपछि फेरि तलतिर जान्छ कि भन्ने हिसाबले लिन सकिन्छ। सो अहिलेको बजारको अवस्था कस्तो छ भन्दा घटिसके एक लेभलमा घटेको बजार केही सुधार हुन खोजिरहेको, केही रिकभर गर्न खोजिरहेको अवस्थामा चाहिँ देखिन्छ र केही रिकभरी पश्चात फेरि तलतिर जाने चाहिँ एनालाइसिस रहन्छ। र 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ बेरिस छ। अगाडिको लो भन्दा अर्को लो चाहिँ तल लोवर लो बनाइसकेको छ। सो यसरी अगाडिको लोको दाँजोमा मार्केटले यता आएर चाहिँ लोवर लो बनाएको हुनाले मार्केट चाहिँ अब अगाडिको हाईको दाँजोमा लोवर हाई बनाउनको लागि माथितिर गइरहेको फेजमा र रिकभरीको फेजमा एउटा करेक्सनको लागि माथितिर गइरहेको हुन सक्ने रूपमा चाहिँ लिन सकिन्छ। सुरुवाती चरणमा जस्ट माथि गइरहेको मुभ चाहिँ एउटा करेक्सन लागि गएको हुने चरण रूपमा चाहिँ लिन सकिन्छ। अहिले बजार चाहिँ माथि गइरहेको अवस्थामा देखिन्छ, तर यसले चाहिँ अगाडिको हाईलाई पार नगर्ने रूपमा चाहिँ जान सक्छ। र अगाडिको हाई भनेको 2692 आसपासमा रहेको छ। मार्केटले यो लेभलमा पार नगरिकन फेरि पनि तलतिर झर्न सक्ने चान्सेस चाहिँ रहन सक्छ। यो चाहिँ हामीले यसरी मार्केट चाहिँ केही माथिबाट फेरि तलतिर झर्न सक्ने चाहिँ एनालाइसिस रहन्छ। किनभने बजार अगाडिको लोलाई ब्रेक गरेर तल झरेको छ र तल क्रममा एउटा इम्पल्सिभ डाउन मुभ पनि छ। र हामीले हेर्छौँ भने मार्केट स्ट्रक्चर बेरिस भएको हुनाले माथि जाँदा पनि अगाडिको हाईको दाँजोमा लोवर हाई नै बनाउन सक्ने पोसिबिलिटी चाहिँ रहन्छ, जसले गर्दा बजार तल झर्न सक्ने सम्भावना चाहिँ फेरि पनि रहन्छ। तर यदि बजारले 2692लाई पार गर्दै माथितिर लाग्छ भने बजारको पहिलो इन्डिकेसन चाहिँ मिल्छ कि बजार चाहिँ अब केही माथितिर जान सक्छ, तलको करेक्सन चाहिँ सकाएर मार्केटले ट्रेन्ड रिभर्स गर्न सक्छ भन्ने हिसाबमा चाहिँ 2692 पार गरिसकेपछि चाहिँ त्यो कुराहरू रहन्छ।
आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केटको अहिलेसम्मको मुभ पनि एउटा करेक्सनकै पाथमा छ। हामीले अहिले हेरिरहँदाखेरि बजार चाहिँ एउटा करेक्सनको फेजमा रहेको रूपमा चाहिँ अझै पनि लिन सकिन्छ। यो चाहिँ सधैँ नै सेयर गरेको कुरा चाहिँ के हो भने बजारको मुभ भनेको चाहिँ यसरी अगाडिको हाईको दाँजोमा यतापट्टि हायर हाई बनाएको हुनाले यो तल चाहिँ करेक्सनको लागि मात्र आएको हुन सक्ने र फेरि पनि यसरी माथितिर जान सक्छ भन्ने हिसाबमा चाहिँ मार्केट स्ट्रक्चर अनुसार चाहिँ हामीले हेर्न सक्छौँ। सो अगाडिको लोको दाँजोमा यता हायर लो बनाएर यहीँबाट माथितिर जान सक्ने कुरा चाहिँ स्ट्रक्चर वाइज त्यो पोसिबल रहेको कुरा सेयर गर्न चाहन्छु। र यसमा मार्केट तल आउने क्रममा चाहिँ यो 2600 देखि 2620को लेभलबाट चाहिँ मार्केट एउटा मुभ जान सक्छ भन्ने कुरा थियो। त्यो लेभलमा आएर मार्केटले यो लेभलबाट रियाक्सन पनि गरेको छ। हिजोको भिडियोमा नै सेयर गरेको थिएँ, बजारले चाहिँ यसरी एक लेभलमा घट्यो, एउटा पुल ब्याक दियो, फेरि घट्यो र अहिले चाहिँ बजारले फेरि पनि एउटा चाहिँ माथितिरको मुभ चाहिँ जेनेरेट गर्न खोजेको। इन्टर्नल ओभरअल मुभ अनुसार यसरी माथितिर जान सक्छ र बजारको यो फलको नेचर हेर्दा चाहिँ कतै यो अलि अझै करेक्सन पुगेको छैन कि अझै बजार बढी घट्ने हो कि भन्ने टाइपमा चाहिँ देखिन्छ, जसले गर्दा माथि एउटा चाहिँ फेरि पनि एउटा सामान्य अगाडिको जस्तै एउटा पुलब्याक मात्र दिन खोजेको हो कि र फेरि बजार चाहिँ अन्तिम यो तल्लो लेभलसम्म चाहिँ आउने हो कि भन्ने टाइपमा पनि चित्रण चाहिँ गर्न मिल्छ। तर यो लेभलमा आएपछि अल्टिमेटली बजार चाहिँ अबको फल भनेको चाहिँ यो करेक्सनको अन्तिम मुभ पनि भएर यहीँबाट चाहिँ बजार यसरी माथितिर जान सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। सो बजारको लागि अत्याधिक ठुलो करेक्सन आयो भने पनि मार्केटले चाहिँ 2600 2500 लोएस्ट पोइन्ट भनेको 2560 हो, 2570 हो, 2570लाई ब्रेक नगर्ने र त्योभन्दा माथि 2570 80को लेभलबाट नै बजार चाहिँ फेरि माथितिर चाहिँ जान सक्ने पोसिबिलिटी चाहिँ रहन सक्छ भनेर यो तल आयो भने चाहिँ यो टाइपले फेरि पनि बजार आखिर माथितिर जान सक्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न चाहिँ सकिन्छ। अहिलेको बजारको अवस्था भनेको चाहिँ अहिले करेन्ट सिनारीमा चाहिँ यदि बजारले तत्काल अहिलेको यो 2608को लो छ, 2608लाई नै ब्रेक गर्दैन भने चाहिँ यो तल्लो लेभलमा आउन सक्ने पोटेन्सियल हामीले एजम्सन गर्न मिल्दैन। 2608 ब्रेक हुन्छ भने चाहिँ अलिकति तल आएर 2580को राउन्ड फिगरमा चाहिँ फेरि डिमान्ड क्रिएट हुने देखिन्छ, त्यसपछि चाहिँ माथितिर जान सक्छ। अहिलेको अवस्था चाहिँ कस्तो हो भन्दा यसरी माथिबाट घटिरहेको बजार एक लेभलमा चाहिँ राइज हुन खोजिरहेको, रिकभर गर्न खोजिरहेको अवस्थामा आवरली टाइम फ्रेममा यसरी चाहिँ हामी देख्न सक्छौँ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने, एज अ एडभाइजरको रूपमा लिन चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा हिजोको क्यान्डल चाहिँ माथि घटिरहेको बजार एक लेभलमा चाहिँ केही पुल ब्याक जान सक्ने अथवा एउटा रिकभर दिन सक्ने खालको, मिन्स ट्रेन्ड रिभर्स हुन सक्ने खालको क्यान्डल चाहिँ बनेको थियो र यसको इफेक्टले गर्दा आज चाहिँ एउटा क्यान्डल चाहिँ माथितिर फर्मेसन भएको छ। सो ओभरअल यो क्यान्डलस्टिक सेटअप चाहिँ राम्रो देखिएको छ। मिन्स यसरी माथिबाट तल घटिरहेको बजार एक लेभलमा चाहिँ करेक्सन सकाएर फेरि पनि माथितिर जान खोजेको हो कि भन्ने टाइपमा चाहिँ देखिएको छ। अब यसको कन्टिन्युटी हुन नै सक्छ। ओभरअल मार्केटको मुभ अनुसार मैले अघि पनि आवरली टाइम फ्रेममा हेरेँ, मार्केटको मुभ पोजिटिभ देखिन्छ र यदि बजार अब तल आउँछ भने पनि यदि यो लो ब्रेक गर्दैन भने चाहिँ अहिलेको 2608 भन्दा तल जाँदैन भने चाहिँ यहीँबाट नै बजार चाहिँ माथितिर जान सक्ने चाहिँ देखिन्छ। र डेली टाइम फ्रेम अनुसार पनि हामीले हेर्छौँ भने एक राइज, त्यसपछिको करेक्सन, फेरि राइज, त्यसपछिको करेक्सन, फेरि राइज, त्यसपछिको करेक्सन चाहिँ यतैतिर कम्प्लिट भएर फेरि यही लेभलबाट चाहिँ यहीँबाट फेरि माथितिर राइज गर्छ कि भन्ने हिसाबले पनि यसलाई चाहिँ लिन सकिन्छ। र यसरी माथितिर जाँदैन, अहिले तत्काल यहाँबाट अलिकति तल आउँछ भने पनि बजारको लागि चाहिँ एउटा राम्रो डिमान्ड जुन चाहिँ नजिकै रहेको छ, जुन भनेको 2570 देखि 2580को लेभलमा चाहिँ रहेको छ। सो मार्केटले चाहिँ 2570को लेभललाई चाहिँ ब्रेक नगर्ने र धेरै घट्यो भने पनि 2570 आसपासबाट चाहिँ फेरि माथितिरै फर्किन्छ कि भन्ने हिसाबले अहिलेको मार्केटको चलिरहेको ट्रेन्ड अनुसार यो साइडवेज मार्केट जुन छ यो अनुसार चाहिँ हामीले यसमा विश्लेषण गर्न सक्छौँ। र आजको क्यान्डल चाहिँ ठुलो बनेको छ, भल्युम चाहिँ सपोर्ट छैन। अब भल्युम चाहिँ चुनावी माहौलले गर्दा कम आएको हुन सक्ने रूपमा लिन सकिन्छ। ओभरअल क्यान्डलस्टिक सेटअप चाहिँ राम्रो रहेको कुरा सेयर गर्न चाहन्छु। सो यदि बजार तल फल हुन्छ भने पनि अब एक लेभलमा मिनिमम लेभल अफ करेक्सन पनि कम्प्लिट भइसकेको छ, त्यो त माथि नै भइसकेको। एक लेभलमा बजार घटेर तल्लो लेभलमा नै आइसकेको हुनाले धेरै स्टक्सहरू चाहिँ डिमान्ड लेभलमा आइसकेको हुनाले र एक लेभलमा ठुलो फल भइसकेको हुनाले बिस्तारै अब स्टक्सहरूको पर्फर्मेन्सहरू देखिन सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्नुभयो भने पक्कै पनि हजुरहरूलाई राम्रो हुन्छ। पार्टिकुलर स्टकको चार्ट एनालाइसिस गर्दै अगाडि बढ्नुभयो भने पक्कै पनि राम्रो हुनसक्छ भन्ने कुरा चाहिँ सेयर गर्न चाहन्छु। ओभरअलमा मार्केटको मुभ चाहिँ आजको क्यान्डल चाहिँ राम्रो नै बनेको छ। अब यो चाहिँ यस्तो हुन्छ, घटिरहेको बजार केही पुलब्याकहरू चाहिँ जान सक्छ। ओभरअलमा आजको मार्केटलाई सकारात्मक रूपमा चाहिँ लिन सकिन्छ। सो एक लेभलमा घटेर बजार तल्लो लेभलमा आइसकेको हुनाले अब बिस्तारै स्टक्सहरू चल्न सक्ने सम्भावना चाहिँ रहन सक्छ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आइरहेको छु। सो यदि हजुरहरूले अहिलेसम्म पनि टिकटक र फेसबुक पेजमा फलो गर्नुभएको छ भने फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। र कन्क्लुजनमा चाहिँ पार्टिकुलर स्टक हेरेर चाहिँ अब बिस्तारै ट्रेड लिन सक्ने वातावरणहरू चाहिँ बन्न सक्छ। अहिलेको बजार चाहिँ एक लेभल घटेको बजार एउटा रिकभरी फेजमा रहेको कुरा चाहिँ लिन सकिन्छ। र सर्फेसली हेर्दा 2608 भन्दा माथिको मार्केटलाई चाहिँ सकारात्मक रूपमा लिन सकिन्छ। 2608बाट तल झऱ्यो भने पनि 2570लाई चाहिँ मार्केटले ब्रेक गर्ने सम्भावना चाहिँ एकदम न्यून छ कि भन्ने हिसाबमा चाहिँ हामी हेर्न सक्छौँ। अहिलेको चलिरहेको करेन्ट सिनारी अनुसार 2570लाई चाहिँ मार्केटले ब्रेक नगर्ने सम्भावना चाहिँ रहन सक्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।